हाई, नमस्ते, welcome back in my YouTube channel. अहिले भने इभिनिङ भइरहेको छ। इभिनिङको समयमा चाहिँ यसो बाहिर निस्किनु परिहाल्यो। दिउँसोमा अलिकति गर्मी पनि हुन्छ कि, त्यसै कारणले। अनि अहिले भने हामी जितपुर जानको लागि एकदमै रेडी भएर बसेका छौँ। पुन्टु राजा भने कहीँ जान मानेका छैनन् कि, यहाँदेखिको घरमै बस्ने रे, बाहिर कतै नजाने रे। कस्तो इन्जोय पो गर्छन् त हौ यिनले त। अनि फेरि लास्ट टाइम एकचोटि त आएको हो होइन, तर उसलाई सब कुरा याद रहेछ कि, कहाँनिर घर भन्ने पनि थाहा छ। अनि टोइजहरू उसले के के राखेर गएको थियो, उसको कपडाहरू के के छोडेको थियो, सबै उसलाई याद रहेछ।
मैले खानु पिरो सर पनि खानुहुन्न मैले पिरै हाल्दिनँ फेरि।
हो।
कसै छ?
हेर्दै पिरो होला जस्तो छ। केही काम भएन आज जितपुर गएर।
त्यही त।
तिमीले मलाई त्यही सिमराबाट उता वीरगन्ज जाने बाटोमा भएको त्यो बजार छ नि, त्यही त हो नि भनेर भन्दा भए म त हो त हो अर्कै डिरेक्सनमा होला भन्ने सोचेको थिएँ कि बेबी। I swear. अनि बिचमा त्यो बत्ले पुगेपछि मलाई अब ला, अब बत्लेबाट मोड्यो नि, अब ल त्यतैको के हो भनेर लाएँ। अनि मनमा नि अब केही भनौँ भने फेरि मलाई अब कराउँछ, बरु चुप लाएर जान्छ होइन गएको। अनि केही छैन त ठुलो पसारहरू नै, त्यो दुई चारवटा।
त्यति हो।
Hi everyone, welcome back in my YouTube channel. खाना खाएर बस्दैछौँ। अनि आज चाहिँ इभिनिङमा हामी चाहिँ जितपुर गएको होइन। म त बाटो कतिचोटि हिँडिसकेको रहेछु होइन, तर अब हो त हो अर्कै ठाउँ जस्तो लाग्यो क्या जितपुर भनेपछि। लु त नि जाऊँ न त भनेर अनि कुर्ता सुरुवालहरू साडीहरू हेर्नु पऱ्यो, ल्याउनु पऱ्यो भनेर गएको। के रहेन चाहिँ, दिमाग खराब। अनि त्यही पनि एउटा चाहिँ लिएर आएको छु मेरो लागि। अनि सिम्पल खाले छ। अहिले चाहिँ म तल छु कि माथि गएपछि लगाएर तपाईँहरूलाई देखाउँछु। अनि मजाले टन्न खाना खाएर पेट टुन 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 बनाएर अनि यहाँ बस्दैछौँ। कति आनन्द आएको छ। जहिले घरको काम, घरको काम गरेर दिमाग खराब हुन्थ्यो। हुन त यहाँ पनि काम अघि तपाईँले देखिहाल्नुभयो, ला गर्ने बानी लागेपछि कोही गरेर हात खाली बस्दैन मान्छे, सफासुग्घर गरिहाल्नु पर्ने। तर पनि अब त्यस्तो धेरै प्रेसर चाहिँ छैन। सो घुमफिर एकदम रमाइलो भइरहेको छ। रमाइलो यो अर्थमा कि आफूलाई आराम पनि भएको छ है। अनि यसरी आराम गरेर अनि फेरि आफ्नो काममा फर्किँदाखेरि, आफ्नो घर फेरि सम्हाल्दाखेरि छुट्टै ऊर्जा हुन्छ नि त। अनि त्यही हो कुरो। अहिले माथि गइसकेपछि कुर्ता म तपाईँहरूलाई देखाउँछु है। Who wants to night night with Max or with Nini?
With Max.
And Nini wants to Nini night night with whom? Alone?
Nini and Boo night night?
No.
A Nini नानीले क्राई गरेको, मामीले त माया माया गर्नुपर्छ नि त अनि। त्यसरी हो बुबु गरेर माया गर्ने चाहिँ। कति जानेको त नौटङ्की उसले। ल, अब let's go up. Boo, let's go up.
No.
मैले ल्याएको कुर्ता चाहिँ यही हो। अब म यसलाई लगाएर देखाउँछु है त कस्तो देखिन्छ भनेर। गुड मर्निङ गाइज, म चाहिँ फ्रेस भएर अनि कपडा यहाँ सुकाउन आएको थिएँ। कस्तो धेरै चर्को घाम छ नि, ल हेर्नु त, टन्डलापुर घाम। अनि वरिपरि चाहिँ यस्तो रमाइलो छ है, नेपालको झन्डा पनि छ। एन्ड then उता अगाडिपट्टि त झन् पुरै खाली, हेर्नु न कति रमाइलो छ। ल अब चाहिँ तल जाने। ल हिँड, let's go. अपुइ भुइँमै पो बसेको रहेछ नि, मामीले फिक्स गर्छु, let's go down. ल हिँड त पो, ल हिँड, भुइँमै बसेर। जसको चाहिँ स्किन एलर्जी भएको गर्छ, उयो चाहिँ फेरि। ल, आधी घन्टा पनि लाग्दैन जस्तो छ कपडा सुक्नु त आएको। ल हिँड। बेबी, म तिम्रो यो फालिदिन्छु के अरे सानो, मलाई हैरान कटाइसक्यो तिमीले। कफी पिउँदै।
हामी चाहिँ पुरै गाउँतिर घुम्न गएर अनि घरमा फर्किँदैछौँ। केरा बगान, धान बारी, पुरै हरियाली, उखु बारी सब घुमघाम गरेर अनि घर फर्किन थालेको। पुन्टु राजालाई मैले आज दुध मात्रै खुवाएको थिएँ बिहान ब्रेकफास्टमा, अनि दुध र बिस्किट खाने भनेको थिएँ। अनि दुध र बिस्किट त not healthy choice होइन, अनि त्यही भएर बरु बेटर दुध मात्रै खुवाउँछु। अनि लन्च अलिक छिटै, यहाँ त अलिक छिटो हुन्छ नि त, उता जस्तो ढिलो हुँदैन, त्यही भएर केही पनि नदिकन मजाले एक ग्लास दुध खाएँ। अनि हामी घुम्न निस्क्यौँ। अब चाहिँ घर जानु आँटेको। यस्तो राम्रो ठाउँ नि गाइज, मलाई हेर्नु न, जता हेऱ्यो उतै हरियाली है, मलाई कतै छोडेर जानै मन छैन कि हेर्नै। ओहो, मान्छे काठमाडौँ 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 भनेर काठमाडौँमा होमिने होइन, तर यस्तो राम्रो ठाउँ के हरियाली। त्यही अब गर्मी छ, अनि सर्पको उस हुन्छ, अनि अलिअलि बाटोघाटो त्यस्तै राम्रो के फेरि यहाँ त आमै मलाई पानीको त्यस्तै सुविधा, बाटोघाटो त्यस्तै, त्यही गर्मी, अनि अलिअलि सर्प आउँछ, अनि हस्पिटलहरू ठुल्ठुलो छैन भने मात्रै, नत्र भने कति धेरै फेसिलिटिजहरू के अरू चाहिँ, अनि कति सफा के, अनि हरियाली। साँच्चै भन्यो भने मलाई छोडेर कहीँ जान मन लागेको छैन कि, तर अब जानु नै पर्छ होइन। अनि यस्तो रमाइलो भयो आज मर्निङ। अब पुन्टु राजालाई लन्च खुवाउने, आफू पनि खाने, अनि दिउँसोको प्रोग्राम के हुन्छ, सम्भवतः म दिनभरि हामी अब अलिक धेरै घाम हुन्छ, त्यही भएर घरमै बस्छौँ होला। अनि त्यहाँपछि इभिनिङमा चाहिँ यसो निस्किन्छ घुम्न। अनि भोलि चाहिँ हाम्रो स्पेसल प्रोग्राम छ, जसको भिडियो चाहिँ एकदम इन्ट्रेस्टिङवाला हुनेवाला छ। सो नबिर्सिकन, के अरे हेर्न चाहिँ नबिर्सिनु होला। ल हामी चाहिँ घर आइपुग्यौँ। Your lunch is ready now. Boo is eating lunch. यो चाहिँ आजको मेरो लन्च, राइस, मसरुम आलुको तरकारी, अचार, अनि आलु भुजिया अनि दाल। बाबुले पनि मजाले खाए। आज मैले एकदमै धेरै लिएर बसेको छु, किनकि मलाई आज मुकबाङ गर्नु मन लागिरहेछ, अनि त्यही भएर। तर माथि चाहिँ फ्यान चलिरहेको छ, फ्यान नचलाइ बस्न सकिँदैन, त्यही भएर फ्यानको मुनि नै म मुकबाङ गर्छु। राम्रोसँग आवाज नसुन्नेला, अब माफ गरिदिनुहोस् है। मलाई नि एउटा कुरा के थाहा भयो भने यो मुकबाङ गर्नेहरूको के खाना यति यति देखिन्छ नि, त्यो साँच्ची खाएर होइन रहेछ कि क्यामेरा एङ्गल मिलाएर रहेछ। लु हेर्नु त कति धेरै देखेको, आमामा। ल मैले चाहिँ सुरु गरेँ है त। आज त्यति धेरै भोक त लागेन, अब खाइदिइहालेँ। बाहिर हिँड्दाखेरि नो डाइट के। अकबरे खुर्सानी कराममा पारौँ। यो मसरुम आफैमा पिरो छ जस्तो लाग्छ, बाबुलाई चाख्दाखेरि, बाबुलाई खुवाउँदाखेरि मैले चाखेको थिएँ। ओहो, सक्दिनँ खान, मसरुम पिरो छ। अचार चाखौँ। सिलामको छोप राखेको अचार र अनि टमाटर। खुर्सानी खान परेन गाइस, एकदमै पिरो छ। म कुन सा धेरै पिरो खान सक्ने हो र, अलिअलि भयो नि पुग्ने हो। त्यही माथि प्लेट ल्याउनु बिर्सेछ गाइस, माइन्ड नगर्नु होला। धेरैजनाले नन भेजिटेरियन खानाको मात्रै मुकबाङ राख्नुहुन्छ, आज मेरो भेजिटेरियन खानाको मुकबाङ है। आलु भुजिया, म चाहिँ ढिलो खान्छु भन्छु गाइस, तर म ढिलो खानै सक्दिनँ क्या। मलाई त एकदम छिटो खाने बानी छ, छिटो भन्दा पनि खेलाइ खेलाइ खान सक्दिनँ क्या म, गोम गोम खाइहाल्नुपर्छ, सकिहाल्नुपर्छ। अनि नि यो जिब्रो निकालेर खानु राम्रो होइन कि, तर घरिघरि त निस्किन्छ हौ। बुले नि मजाले खाए पुन्टु राजाले। बु भनेको को होला भन्नलाई फेरि पुन्टु राजा। ल तपाईँहरू पनि खानुहोस् है, कस्तो मिठो छ। मात्र एकपटक भयो भने अकबरे टोकुम टोकुम जस्तो भएको छ होइन, तर आँट आइराखेन। तर म यो गाछमा चाहिँ एकपटक टोक्छु है अकबरे, हिम्मत जुटाएर। ओहो, my God, कस्तो पिरो। त्यो जर्मनीमा हुने शेर्पा च्यानलको दिदीहरूले खुर्सानी कस्तो मजाले टोक्नुहुन्छ क्या, कति धेरै, कसरी सक्ने होला जस्तो लाग्छ, म त सक्दिनँ। मुकब्याङ गर्न पनि गाह्रै हुन्छ क्या। अब यति चाहिँ जतो के भन्छ सकिन नसकी खानुपर्ने हो, किनकि मलाई पुगिसक्यो। पिरो भयो गाइस, आवाज कस्तो आएको नि, माइक लिनु न भन्दै हुनुहुन्थ्यो कतिजनाले, माइक लिने भन्दा भन्दा त्यत्तिकै छ। अब म छिट्टै इन्टरनेसनल टुर गर्दैछु कि, त्यतिखेर चाहिँ म सकेसम्म माइक लिएर टुर गर्छु, तपाईँहरूको इच्छा पुरा गर्छु। ग्लासमा पानी पनि लिएर बसिनँ हो, बोतलबाटै खान्छु। तातो पानी, I mean normal water खान सकिँदैन, फ्रिजकै पानी हो। तर मैले यति खाना खान सक्दिनँ। ल, यति चाहिँ मैले खान सकिनँ, यति जान्छ। अब एक थोपा नि जाँदैन कि गाइस। अनि अर्को कुरा, मुकब्याङ गर्नु भनेर जसरी आफूले रेगुलरली खाइन्छ त्योभन्दा अलिक फरक पारेर खाएँ होला, मुख अलि चलाएँ होला, त्यस्तो चाहिँ अब माफ गरिदिनु होला। अलि इन्ट्रेस्टिङ नै बनाउनु पऱ्यो नि त, त्यही भएर यत्रो साह्रो त गरिँदैन नि नर्मली रूपमा। So thank you so much. यसरी सबै चारचुट पारेर खान्छ त। ल, so guys, thank you so much. अनि के छ, यो भ्लग पनि म एन्ड गर्छु होला यो मुकबाङ सँगसँगै। एकछिनमा पहिला यो काम भाँडासाँडा माझ्छु, अनि त्यहाँपछिबाट है। तलको सबै काम सकेँ। पुन्टी एकछिन यहाँ माथि आएर बसिरहेको छन्। म चाहिँ सबभन्दा माथि बिहान कपडा सुकाएको थिएँ नि त, त्यही कपडा उठाउन माथि आउँदैछु, जाँदैछु। यस्तो गर्मी छ बाहिर त, थाहा छ त, हिजो त खासै गर्मीको अनुभव भएको थिएन मलाई, तर आज चाहिँ एकदमै गर्मी छ। उफ, घाम पनि त्यस्तै छ गाइस बाहिर। यहाँ त टन्टलापुर घाम, ओ my God, कस्तो तिरिमिरी झैँ लगाउने घाम छ बाहिर त। त्यो कपडा धुन हालेको थिएँ। उफ, बेडसिटहरू सबै चेन्ज गर्दाखेरि त कपडा त कति हुने कति हुने कि, जता गयो नि कपडा त हो, घर सफा गरेर त्यही मात्र काम देख्नुहुन्छ तपाईँले चाहिँ। म आफूलाई चाहिँ फेरि सफा गरेर बस्नुपर्छ जता गयो नि। ल, अब म यो कपडाहरू सबै मिलाएर अनि थन्काउँछु। अनि त्यहाँपछिबाट आज अब यस्तो गर्मी छ, दिउँसोमा कहीँ जान सकिन्न नि त, अब इभिनिङमा मात्रै जाने हो। अनि हिजो मैले त्यो उसबाट लिएर आएको कुर्ता लगाएर देखाउँछु भनेको थिएँ, त्यो लगाएर खिचेको क्लिप त यस्तो नराम्रो आएछ गाइज। अब त्यो कुर्ता मिल्यो भने म भोलि लगाउँछु होइन, सो भोलिको भिडियोमा देखाउँछु। ऊ त्यो घर छ नि, ऊ त्यो बिचमा भएको घर, मलाई यति मन परेको छ भने जुम गरेर देखाउँछु। इ हेर्नु त, बिचमा छ कि कसको घर होला नि यो भिडियो हेरेर कसैले। यो चाहिँ है, यो चाहिँ नि राम्रो छ। ए कता गयो खै औँली, कता गयो मेरो औँला? ए यो चाहिँ पनि राम्रो छ, तर मलाई चाहिँ धेरै यो चाहिँ मन पऱ्यो। ल जुम गर, zoom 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 zoom. Yes, look, वा। त्यसरी नै धेरै जग्गा लिएर होइन फार्म हाउस जस्तो खोलेर। बु, where are you? पिपी। यो बु फेरि घरिघरि बेपत्ता भएर मलाई हैरान बनाउँछिन्, यहाँ पी गर्दै रहेछिन्। आफै हो भने त पी गर्न जाने नि आफै हो, अनि अक्की गर्ने नि आफै हो। आजभोलि त कति सजिलो भएछ, तर हराउँछिन्, कता कता जान्छन्, अनि डर लाग्छ। खुट्टा के अरे ढोका खुल्लै गरेर हिँडिन् भने अनि स्नेकको टेन्सन, यता यस्तो गर्मी छ नि त, त्यही भएर। सो त्यही हो गाइज, भरेको भिडियो हेर्नु होला। भरे चाहिँ घुमघाम जान्छौँ कि। पुन्टुलाई नि एउटा कुरा, यहाँ आएदेखि नि कतै घुम्न जाने मन लाग्दैन, उसलाई घरमै मात्रै बस्नु मन लाग्छ। उहाँ हुँदा चाहिँ खालि घुम्न लिएर जा भन्थे, यहाँ चाहिँ खालि घरमै बस्ने मात्रै भन्छन्। बु बु यता हेर न, हेलो भनिदेऊ न मामीको फ्रेन्डलाई, मामीको फ्रेन्डलाई यता हेरेर, खै यता look, look this side and say hello.
Hello.
I love you भन्यो।
I love you.
My name is Agent Bartula.
My name is Agent Bartula.
So guys, thank you so much for, no baby, you will fall down. So guys, thank you so much for watching. See you all in next video. Till then, take care. Bye bye. Lots of love and have a good day.